यति बेला म जाजरकोटको खलङ्गा बजारमा छु। खलङ्गा बजार आफैमा एउटा सुन्दर बजार पनि हो। पहाडको टुप्पोमा रहेको बजार, जसमा घरमाथि घर घरमाथि घर मिलेर बसेको जुन यो बजार छ, यो बजार आफैमा एकदमै सुन्दर छ, आकर्षक बजार पनि छ। यसरी म पछाडिपट्टि देखिएको जुन यो बजार छ, यो बजारको ऐतिहासिक र भौगोलिक अथवा सांस्कृतिक यसको विशेषता बारेमा म तपाईहरुलाई आज केही कुरा सेयर गर्न जाँदैछु। अब आउनुस् ल हेरौँ जाजरकोट खलङ्गा बजार कस्तो छ र खलङ्गा बजारको ऐतिहासिक भौगोलिक बनावट कस्तो छ र यहाँका घरहरू कसरी मिलेर बसेका छन् र कसरी सुन्दर आकृतिमा निर्माण भएका छन् र ठाउँ कति रमणीय छ र यहाँको हावापानी मौसम कस्तो छ भन्ने विषयमा आज म तपाईहरुलाई केही कुरा सेयर गर्न जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
जाजरकोट जिल्ला समुन्द्रि सतहदेखि करिब 1400 मिटरको उचाइमा पर्दछ भने कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरदेखि करिब 110 किलोमिटर जति अग्लो पहाडी भेगमा रहेको यो जाजरकोट खलङ्गा बजार आफैमा एउटा सुन्दर बजार पनि हो। मध्य पहाडी भूभागमा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ भने यहाँ व्यापारिक केन्द्रहरू पनि उत्तिकै छन्। यद्यपि जाजरकोट जिल्लाको कुरा गर्दै गर्दा जाजरकोटको सदरमुकाम खलङ्गा बजारमा अवस्थित पुरानो ऐतिहासिक पुरातात्विक राजदरबार यस ठाउँको मुख्य पर्यटकीय केन्द्रबिन्दु बनेको छ भने अहिले यो ऐतिहासिक राजदरबार 2081 कार्तिक 17 गतेको भूकम्पले पुरै राजदरबार भत्किएर जीर्ण अवस्थामा रहेको छ।
यति बेला म जाजरकोटको सुन्दर बस्तीमा अवस्थित रहेको पुरानो ऐतिहासिक दरबार राजदरबारमा छु। मेरो पछाडिपट्टि देखिएको यो राजदरबार अहिले जीर्ण अवस्थामा छ। धेरै पहिला, धेरै पहिला बनेको अथवा धेरै पहिला राजा शासनकालमा निर्माण भएको जुन यो राजदरबार, त्यसमा पनि सेतो दरबार अहिले यस्तो अवस्थामा छ किनभने एकदमै भूकम्पले असर गरेपछि एकदमै जीर्ण अवस्थामा रहेको यो दरबारमा छु। यहाँको ऐतिहासिक महत्त्वपूर्ण विषयवस्तुमा सबैभन्दा पुरानो भनेको यही नै राजदरबारलाई लिइन्छ। यहाँको ऐतिहासिक सांस्कृतिक विषयवस्तुतिर प्रायःसो अन्य जस्तै मयुर नाच भयो, त्यसै गरी सिँगारू नाच भयो, त्यसै गरी देउडा नाच भयो, यस्तै यस्तै किसिमका लगिन्छ भने राजदरबार पुरानो भए तापनि यहाँको आफ्नै छुट्टै किसिमको विशेषता छ। जस्तै यहाँका झ्यालहरू छन्, यी कौसीहरू छन्, यी ढोकाहरू छन्, यिनीहरूको छुट्टै छुट्टै किसिमको विशेषता छ। तर अहिले चाहिँ एकदमै जीर्ण अवस्थामा छ, पहिलेको जस्तो छैन। किनभने जब भूकम्प आयो, भूकम्प आइसकेपछि एकदमै भत्किएर जीर्ण अवस्थामा छ। अब यसलाई पुरातत्व विभागले नयाँ निर्माण गर्ने कुराहरू कता कता सुन्नेमा आएको छ, तर एक्ज्याक्ट चाहिँ मलाई चाहिँ थाहा छैन। पुरातत्व विभागले नयाँ निर्माण गर्दैछ भन्ने विषय मैले चाहिँ सुनेको छु। तर गर्दैछ या गर्नेछ भन्नेतिर पनि यदि गरेको भए यसको स्वरूप कस्तो थियो, यसका भित्रका कोठाहरू कस्ता थिए, राजा रानी बस्ने भन्छ बैठक रुम कस्तो थियो, त्यो सबै हामीले निर्माण भइसकेपछि मात्र देख्न पाउनेछौँ। किनभने अहिले चाहिँ जीर्ण अवस्थामा छ, भित्र जाँदाखेरि पनि एकदमै आफैलाई असर होला जस्तो छ। त्यही भएर हेर्नुहोस्, मेरो पछाडिपट्टि यो भूकम्पले भत्काएको छ, एकदमै जीर्ण अवस्थामा छ गाइज है। त्यही भएर भित्र जान पनि खासै राम्रो छैन। त्यसैले गर्दा एकदमै अग्लो डाँडामा चुच्रोमा रहेको बस्ती एउटा आफैमा सुन्दर छ। आफैमा सुन्दर भए तापनि त्यसैमा सबैभन्दा अग्लोमा रहेको, सबैभन्दा हाई पोइन्टमा रहेको जुन यो राजाको दरबार छ, जाजरकोटी राजाको दरबार छ, त्यो दरबार त झनै सुन्दर छ, जसले गर्दा यहाँको जाजरकोट खलङ्गा बजारको सौन्दर्यतालाई अझै राम्रो बनाएको छ, अझै उत्कृष्ट बनाएको छ। हेर्दाखेरि एकदमै सुन्दर छ, नजिक गएर भिडियो बनाउँदाखेरि पनि यसको आकर्षकले अझै। अनि यी बुट्टाहरू छन्, यी बुट्टाहरू जो काठमा कोरिएका यी बुट्टाहरू छन्, यी बुट्टाहरूले त झन् मनमोहक नै अर्कै बनाउँछ। किनभने यो बुट्टाको डिजाइन यति राम्रो छ कि, यति राम्रो छ कि यस्ता ऐतिहासिक बुट्टा कोर्ने क्षमता भएका प्रतिष्ठामान व्यक्तिहरू थुप्रै छन्।
घरमाथि घर अथवा भिरमा लस्करै मिलेर बसेका अडेका घरहरू हेर्दा सुन्दर देखिन्छ। तर अहिले 2081 कार्तिक 17 गतिको भूकम्पले तहस नहस गरे तापनि अहिले बिस्तारै बिस्तारै यस ठाउँमा भत्केका घरहरूले छानाको आवास पाएको महसुस गरेका छन्। त्यसैगरी जाजरकोट बजार हेर्दा अग्लो डाँडामा रहेको घरमाथि घर अडेर रहेको जस्तो देखिने जुन यो जाजरकोट बजार छ, यो बजार आफैमा एउटा सुन्दर बजार छ। टाढाबाट हेर्दा एकदमै विकट अथवा डाँडामा कसरी घर अट्केर बसेका होलान् भन्ने महसुस हामीले निहाल्दछौँ भने झट्टै गएर नजिकबाट हेर्दाखेरि एकदमै आकर्षक छ। रातिको समयमा यो बजारलाई निहालेर हेर्ने हो भने त एकदमै सुन्दर देखिन्छ, जहाँ पहाडको टुप्पोमा बत्तीहरू झलमल्ल बलेको देखिँदा एकदमै राम्रो, एकदमै सुन्दर देखिन्छ। जाजरकोटका भित्री पहाडहरूको तुलना गर्ने हो भने समुद्र सतहदेखि करिब 5000 मिटरको उचाइमा रहेका यी भित्री पहाडहरू यस खलङ्गा बजारभन्दा, यो खलङ्गा बजारभन्दा पनि अग्ला अग्ला पहाडहरू जाजरकोटमा अवस्थित छन्। ती पहाडहरूको नापतौलको उचाइ नाप्ने हो भने समुद्री सतहबाट लगभग करिब 5000 मिटर अग्लो उचाइमा रहेको छ भने जाजरकोटमा विभिन्न किसिमका सांस्कृतिक मनाइने पनि गर्दछ, जस्तै लाखे नाच, सिगारू नाच, महिला महिला पुरुष पुरुष हात समातेर खेलिने देउडा नाच, यस्तै यस्तै किसिमका सांस्कृतिक परम्पराहरू जाजरकोटमा मनाइने गर्दछ भने जाजरकोटमा व्यापारिक केन्द्र बिन्दुहरू पनि उत्तिकै छन्। कहिले महिनाको महिना, 6 महिना, 2-4 महिना, 3-4 महिना अथवा हप्ताको हप्ता लाग्ने जुन यी व्यापारिक केन्द्र अथवा मेलाहरू छन्, यी मेलामा पनि आफआफ्नो केन्द्रबाट, आफआफ्नो ठाउँबाट, आफआफ्नो क्षेत्रबाट, आफआफ्नो स्थानबाट विभिन्न किसिमका पर्यटकीय मेलाहरू प्रदर्शन हुने गर्दछन्।